नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। आज समेत लगातार 4 कारोबार दिन बजारमा गिरावट भएको छ। हामीले हेर्छौँ भने विगत फेब्रुअरी 3 अर्थात् माघको 21 गते बजारमा सामान्य अङ्कको वृद्धि भएको थियो, 2 अङ्कको। त्यसपछि हेर्छौँ भने हामीले 4 कारोबार दिन नै बजारमा के भएको छ त गिरावट भएको छ। आज हामीले हेर्छौँ भने सुरुवाती अवस्थामा बजार थोरै बढेर माथि जाने कोसिस गरे तापनि अन्तिम समयमा चाहिँ के भएको छ त बजार घटी नै रहेको छ र आज इन्भर्टेड ह्यामर चाहिँ हामीले नेप्सेमा बनेको देख्न सकिन्छ र यो किसिमको प्याटर्न बनिसके पछाडि मार्केट आगामी कारोबार दिनमा चाहिँ बढ्छ कि भन्ने हामीले के गर्न सकिन्छ त आश राख्न सकिन्छ। सुरुवाती अवस्थामा बढे तापनि हामीले अन्तिम समयमा भने बजारमा सेलिङ प्रेसर नै देखेका छौँ र आगामी दिनमा हामीले के कुराहरूलाई विचार पुर्याउने, के कुराहरूमा ध्यान राखेर हामीले ट्रेड लिने वा नलिने त्यसको बारेमा डिटेलमा हामीले आजको यो भिडियोमा बुझ्ने प्रयास गर्नेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा केही सामान्य अपडेट लियौँ है त। आज फेब्रुअरी 9 अनुसार 2688.31 को बिन्दुमा नेप्से बन्द भएको छ। 0.42% को आधारमा बजारमा गिरावट भएको हो र 8 अर्ब 39 करोडको टर्नओभर चाहिँ हामीले मार्केटमा देखिरहेका छौँ। नेप्सेको प्रिभियस क्लोज हामीले 2679.81 मा देखेका थियौँ। अघिल्लो साताको अन्तिम कारोबार दिनमा 2700 भन्दा तल झरेर बजार बन्द भएको थियो अनि आज पोजिटिभ स्टक चाहिँ हामीले 70वटा देख्न सक्छौँ भने न्युट्रल 8 अनि नेगेटिभ स्टक चाहिँ 167वटा देखिएका छन्। यो बीचमा सिएफसिएल अनि जिएमएलआई जुन आजदेखि नेप्सेमा कारोबार भएको छ, एसएमएचएल, युएलबिएसएल, आइएलबिएस, युएलएचसी, एमपिएफएल, सिएचडिसी, एमकेएचएल र डब्लुएनएलबीको सर्वाधिक मूल्यमा वृद्धि भएको छ भने एसएपिडिबिएल, सिन्धु, बिइडिसी, सिएचएल, न्यादी, पिपिसिएल, पिजिडब्लुटी, एसपिसी, ऊर्जा र रवाको सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा गिरावट भएको छ। र त्यसैगरी NRN, CHDC, CFCL, NRIC, SAPDBL, ULHC, SPPL, AHPC, SPC र युएमएचएलको सर्वाधिक रकमको सेयर कारोबार भएको छ भने आज ब्याङ्किङ सेक्टर हामीले हेर्छौँ भनेदेखि चाहिँ ब्याङ्किङ सेक्टरमा पनि केही गिरावट भएको छ 0.36%को। फाइनेन्स आज ग्रिन देखियो, माइक्रो फाइनेन्स र ट्रेडिङ पनि ग्रिनमै क्लोज भयो, म्यानुफ्याक्चर पनि ग्रिनमै क्लोज भयो। त्यसबाहेक हामीले आज development bank, others, life, non life र हाइड्रो पावरहरूमा चाहिँ केही गिरावट भएको देखिरहेका छौँ। र त्यसै गरी हामीले नेप्सेको चार्टमा गएर हेर्छौँ भनेदेखि चाहिँ नेप्से पछिल्लो समय लगभग हामीले 2763 को बिन्दुमा पुगेर झरेको देख्न पाएका थियौँ। यो पोइन्टमा चाहिँ सेलिङ प्रेसर एकदमै धेरै देखिएको छ। सो यो पोइन्टलाई चाहिँ ब्रेकआउट दिन सकेन र त्यहाँबाट चाहिँ करेक्सन सुरु भएको मार्केट अहिले लगभग लगभग हामी चाहिँ 2688 मा चलिरहेका छौँ। र मार्केटको सपोर्टको बारेमा हामीले कुरा गर्छौँ भनेदेखि चाहिँ मार्केटको सपोर्टको बारेमा हामीले हेर्दै गर्दा 2670 देखि 80 को बिन्दु भनेको बजारको लागि चाहिँ एकदमै राम्रो डिमान्ड चाहिँ क्रिएट हुने जोन हो भनेर मैले बारम्बार हजुरहरूलाई चाहिँ भन्दै आएको छु। सो मार्केटमा चाहिँ हामीले इन्ट्री गर्ने ठाउँमा, इन्ट्री गर्ने लेभलमा चाहिँ हामी फाइनल्ली आइपुगेका छौँ। यो पोइन्टमा आइसकेपछि हामीले मार्केटमा चाहिँ मजाले इन्ट्री गर्न सकिन्छ। टेक्निकल्ली तपाईँले राम्रो लागेका स्टकहरूमा ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ भने अब लङ टर्म मिड टर्मको हिसाबले त तपाईँहरूले यो बेलामा पक्कै पनि केही न केही खरिद गर्न चाहिँ सक्नुहुन्छ। पछिल्लो समय हामीले लगभग लगभग 2580 को बिन्दुबाट बजार बढ्यो, 3 दिन रेड क्यान्डल, 3 दिन नेगेटिभ क्यान्डल, त्यसपछि 2 कारोबार दिन राम्रै किसिमको वृद्धि देख्यौँ। एक कारोबार दिनमा इन्ट्राडेमा माथि पुगेर खसेको मार्केट जुन एउटा क्यान्डल बढेको थियो, लगभग लगभग हामीले 5 कारोबार दिन हेर्दै गर्दा पनि त्यो क्यान्डल चाहिँ तोड्न सकेको अवस्था छैन। भनेपछि मार्केट बढ्नुको तुलनामा चाहिँ करेक्सन एकदमै कम भइरहेको छ। मार्केटले मोमेन्टम चाहिँ अझै पनि गुमाएको अवस्था छैन भनेर हामीले सहजैसँग अनुमान गर्न सकिन्छ। र केही गरी आगामी कारोबार दिनमा आजको यो इन्भर्टेड क्यामर चाहिँ यदि भ्यालिड भएको अवस्थामा चाहिँ हामी के गर्न सकिन्छ त, एग्रेसिभली ट्रेडको लागि चाहिँ इन्ट्री गर्न सकिन्छ। तर यो पोइन्ट भनेको चाहिँ मार्केटमा डिमान्ड आउने जोन हो। सो यहाँबाट चाहिँ मार्केटको ट्रेन्ड चाहिँ रिभर्सल हुनुपर्छ, जसअनुसार चाहिँ हामीले भोलि पर्सिको कारोबार दिनहरूमा चाहिँ बजार पक्कै पनि बढेको चाहिँ देख्न पाउनेवाला छौँ है त। यदि यहाँबाट फर्केर यो आजको क्यान्डल चाहिँ ब्रेकआउट भएर माथि गएको अवस्थामा चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त, मार्केट चाहिँ माथि नै जाने भयो र 2760 को पोइन्टलाई ब्रेकआउट गरेर मार्केट माथितिर नै जान्छ भन्ने तरिकाले चाहिँ तपाईहरुले सोच्नु पर्यो र त्यसैको आधारमा चाहिँ तपाईहरुले आफ्नो ट्रेडिङ स्ट्राटेजी पनि सेटअप चाहिँ गर्न सक्नुहुन्छ। र अब हामीले डेली चार्ट त हेऱ्यौँ, आवरलीको टाइम फ्रेममा पनि केही कुराहरू बुझौँ र हामीले फेरि डेलीको टाइम फ्रेममा इन्डिकेटर वाइज पनि मार्केटको अवस्था हेर्नेछौँ। सो एमएसिडी अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ आवरलीको टाइम फ्रेममा एमएसिडीमा बेरिस क्रसओभर नै रहेको छ, बाई सिग्नल आएको छैन। सो भोलिको कारोबार दिन चाहिँ मार्केटको लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ है त। किन महत्त्वपूर्ण छ भन्ने विषयमा मैले तपाईहरुलाई अघि नै पनि भनिहालेँ, किनकि हामी सपोर्टको नजिकै आइपुगेका छौँ। यदि केही गरी भोलि मार्केट 2670 भन्दा तल गएर क्लोज लिन्छ भने त्यो अवस्थामा चाहिँ बजारको ट्रेन्ड नेगेटिभ हुनेछ हैन। जब मार्केटको सेन्टिमेन्ट पोजिटिभ रहेको छ त्यो डाउन हुनेछ। त्यस कारणले गर्दा भोलिको कारोबार दिनमा चाहिँ हामीले पक्कै पनि बजार चाहिँ माथितिर गएको देख्न पाउनेवाला छौँ भन्ने चाहिँ आशा राख्न सकिन्छ। र त्यसै गरी अर्लीको टाइम फ्रेममा बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ मिड ब्यान्डभन्दा तल लागेको छ र लोअर ब्यान्डलाई चाहिँ धकेल्दै तलतिर लागिरहेको अवस्था हो। सो बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने यो एकदमै राम्रो सिनारियो त मार्केटमा पक्कै पनि होइन। सो यस्तो किसिमको सिनारियो चाहिँ हामीले अब बढ्दो मार्केटमा कमै नै देख्ने गरेका हुन्छौँ। त्यस कारणले गर्दा राम्रो किसिमको मोमेन्टम त हामीले एमएसिडीमा पनि पाएका छैनौँ र त्यसै गरी बोलिन्जर ब्यान्डले पनि हामीलाई राम्रो सिग्नल त दिएको छैन। तर आशा राखौँ कि भोलिको कारोबार दिनमा हामीले आवरलीको टाइम फ्रेममा पनि मिड ब्यान्ड चाहिँ ब्रेकआउट भएको देख्न पाउनेछौँ भनेर है त। सो इन्डिकेटर वाइज चाहिँ दुईवटा इन्डिकेटरमा हामीले नेगेटिभ नै पायौँ र डेलीको टाइम फ्रेममा गएर हेर्छौँ भने डेलीको टाइम फ्रेममा अझै पनि सेल सिग्नल आएको छैन। सो हामीले वेट गर्न सकिन्छ कि हामीले यस्तो किसिमको पुलब्याक, यस्तो किसिमको हुक चाहिँ हामीले यहाँ पनि देख्न पाउँछौँ भनेर। त्यस कारणले गर्दा चाहिँ भोलिको कारोबार दिनमा हामीले पक्कै पनि मार्केट चाहिँ बढेको अपेक्षा चाहिँ बढ्छ भन्ने अपेक्षा चाहिँ राख्न सकिन्छ है त। र डेलीको टाइम फ्रेममा गएर हेर्छौँ भने मिड ब्यान्डभन्दा माथि नै ट्रेड भइरहेको छ। सो स्टिल मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ नै देख्न सक्छौँ। र विकलीको टाइम फ्रेममा गएर पनि हामीले हेरौँ, किनकि विकको आज फर्स्ट डे हो र विकलीको टाइम फ्रेममा गएर हामीले हेर्दै गर्दा बोलिन्जर ब्यान्डको मिड ब्यान्डको नजिकै आएको छ र ब्यान्डहरू एकदमै स्क्विज भएका छन्। सो यस्तो किसिमको सिनेरियो देखिसकेपछि मार्केट कि त एकदमै नराम्रो तरिकाले चाहिँ गिरावट हुने गर्दछ हैन, कि त मार्केट चाहिँ एकदमै राम्रो तरिकाले यसरी चाहिँ बढेर माथितिर जाने गर्दछ कि यस्तो किसिमको स्क्विज भइसके पछाडि। र अहिले मार्केट चाहिँ मिड ब्यान्डभन्दा माथि छ भनिसकेपछि हामीले बजार चाहिँ अब घट्ने सिजन त पक्कै पनि होइन हैन। मार्केटमा चाहिँ एउटा राम्रो र्याली आइसकेको छ, लगानीकर्ताहरूमा केही न केही पोजिटिभ सेन्टिमेन्ट रहेको छ। यस्तो अवस्थामा पनि केही स्टकहरूले राम्रो रिटर्न दिएका छन् भनिसकेपछि पक्कै पनि मार्केटको सिनारियो त हामीले यो साइडवेजको एरियामा भन्दा त धेरै राम्रो देखिरहेका छौँ। त्यस कारणले गर्दा पनि मार्केट चाहिँ घट्ने भन्दा बढ्ने सम्भावना एकदमै प्रबल रहेको छ यो बिन्दुबाट। सो बजारको ट्रेन्ड समग्रमा पोजिटिभ नै छ। पछिल्लो केही समय साइडवेज रहेको थियो। सो अब चाहिँ मार्केट बिस्तारै बिस्तारै बढ्ने सङ्केत चाहिँ हामीले पाएका छौँ। यदि केही गरी मार्केटको ट्रेन्ड चाहिँ नेगेटिभ हुने हो अथवा मार्केट चाहिँ घट्न लागेको हो भनेदेखि चाहिँ हामीले यो तपाईँले ट्रेन्ड लाइन देख्नुभयो, यो ट्रेन्ड लाइन हेरेर ट्रेडको लागि किनेको सेयरहरूमा मात्रै हामीले चाहिँ केही अलर्ट रहन सकिन्छ। तर मलाई लाग्छ कि यो ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन गरेर मार्केट तलतिर जाँदैन भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यस कारणले गर्दा म बजारप्रति धेरै नै पोजिटिभ रहेको छु। सो हामीले चाहिँ अहिलेको समयमा केही न केही ट्रेड चाहिँ लिन सकिन्छ। अब ट्रेड लिने बेलामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, स्टक चाहिँ राम्रोसँग सेलेक्सन गर्नुपर्ने हुन्छ। अब ट्रेडको लागि हेरेका सबै स्टकहरूले तपाईँलाई प्रफिट नै दिन्छन् भन्ने पनि हुँदैन हैन, घाटा पनि गराइरहेका हुन्छन्। तर त्यो घाटालाई चाहिँ कसरी परिपूर्ति गर्ने, कस्तो अवस्थामा हैन, घटेको अवस्थामा के गर्ने, बढेको अवस्थामा कहाँनिर प्रफिट बुक गर्ने भन्ने कुरा चाहिँ त्यो तपाईँ आफैले नै डिसाइड गर्ने कुरा हो। तपाईँलाई मैले कुनै सेयर नै किनेर भनिदिएँ भने पनि हैन, मैले भनेको ठाउँमा तपाईँले किन्न सक्नु भएन, भनेको ठाउँमा तपाईँले बिक्री गर्न सक्नु भएन, भने त्यसको कुनै पनि अर्थ रहँदैन। त्यस कारणले गर्दा सकेसम्म मार्केटमा सबैभन्दा राम्रो चाहिँ पेड ग्रुपमा बस्ने हैन, ग्रुपतिरबाट बाई गर्ने, अरूलाई सोधेर बाई गर्ने भन्ने भन्दा पनि सबैभन्दा राम्रो भनेको तपाईँ आफै नै सक्षम हुने हो। सो आफूले चाहिँ अध्ययन गर्नुहोस्, स्टडी गर्नुहोस्, आफ्नो एउटा स्ट्राटेजी गराउनुहोस् हैन। आफ्नो एउटा स्ट्राटेजी बिल्डअप गरिसकेपछि त्यसैलाई फलो गरेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, ट्रेड गर्न सक्नुहुन्छ हैन। त्यस कारणले गर्दा सकेसम्म आफै नै जानेको राम्रो हो। र ओभरअलमा अब मार्केटको सिनारियो हामीले हेर्छौँ भने ठिकठाक नै छ, त्यति साह्रै नेगेटिभ पनि छैन। तर अलिकति आवरलीको टाइम फ्रेममा गएर हेर्छौँ भने त्यस्तो पोजिटिभ किसिमको सेन्टिमेन्ट देखिएको छैन। सो आशा राखौँ हामीले भोलिको कारोबार दिनमा हामीले आवरलीको टाइम फ्रेममा पनि चार्टहरू चेन्ज भएको देख्न पाउनेछौँ र डेलीको टाइम फ्रेममा अहिलेसम्म ठिकठाक नै देखिएको छ। र अब मार्केट बढ्नुपर्ने टाइम अथवा मार्केटमा डिमान्ड क्रिएट हुने ठाउँको नजिकै रहेका छौँ भनिसकेपछि हामीले पक्कै पनि मार्केटमा आगामी कारोबार दिनहरूमा वृद्धिको अपेक्षा चाहिँ राख्न सकिन्छ। आजको लागि चाहिँ भिडियो यति नै गर्न चाहेँ।